नमस्कार साथीहरू, सन्चै आरामै हुनुहुन्छ? तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म पनि सन्चै आरामै छु साथीहरू हैन। आज चाहिँ असार 15 धान रोप्ने दिन हैन, धान रोप्ने दिनको दिन अथवा दिवसको धेरै धेरै शुभकामना साथीहरू हैन। कतिपय ठाउँहरूमा त धान रोपाइँ गरिसक्नुभयो होला हैन, कतिपय ठाउँहरूमा धान रोप्न अझै बाँकी नै छ, किनकि सबै ठाउँमा पानी परिरहेको छैन हैन। आज चाहिँ हामीले पनि धान रोप्ने कार्यक्रम गर्ने हो हैन। अहिले एकछिनमा साथीहरू के कस्तो हुन्छ हैन, हाम्रो खेतबारी तपाईँलाई देखाउँछु। खेतबारी भन्दा पनि धान रोप्ने बारी हैन, धेरै ठुलो त छैन, सानो छ। खासमा हाम्रो लागि भन्दा पनि हामीले बच्चाको लागि चाहिँ यो आज धान रोप्ने तयारी गरेका छौँ साथीहरू। के कस्तो हुन्छ सबै देखाउँछु हस्। हाम्रो यहाँ पोखरामा पनि यस्तो छत्तेउ च्याउ भन्छ, हामी त एक्लै च्याउ पनि भन्छ, छत्तेउ नि भन्छ हैन।
यो त बगाले च्याउ।
यो फर्स्ट टाइम देखेँ कि यो च्याउ मैले यहाँ पोखरामा आएर।
उनीहरूले कत्रो थियो।
उतातिर त खेतको त्यो उसमा हुन्थ्यो नि त, यहाँतिर त मैले यो फर्स्ट टाइम देखेँ कि यो च्याउ।
केलाई भाँचेको र?
यस्तै लुलुक्कै थियो कि, मतलब भाँचेको बिहान मकैले होला नि त, मकै गर्दा। ल हेर्नु त हाम्रो आमाले छत्तेउ च्याउ समात्नु भयो। तपाईँले के भन्नुहुन्छ यो च्याउलाई? छट्टेउ च्याउ अरे है, बगाले त होइन कि आमा, एक्लै च्याउ, बगालसँग हुनेलाई पो बगाले च्याउ भन्छ नि त।
बगाले च्याउ। होइन, यसमा त ल यहाँ त बिउमा।
ल आज साथीहरू अब हामीले यहाँनिर चाहिँ असार 15 अनि धानको बिउ राख्ने हो, ए बिउ राख्ने होइन, बिउ रोप्ने हो। यहाँ मकै थियो, मकै अब फालेर यति थोरै छ जम्मा बिउ भनेको हाम्रो ऊ त्यही है, त्यति हो बिउ भनेको।
अहिले गर्ने बेलामा देखाउनु।
त्यति बिउलाई अब कति एरिया चाहिन्छ त्यतिमा चाहिँ हामीले खेत बनाएर रोप्ने हो। यो चाहिँ हामीले यहाँ मकै थियो कि मकै ढले थियो, खासै राम्रो त थिएन हाम्रो मकै यसपालि। अब यहीँ चाहिँ हामीले अब खनेर खेत बनाउँछौँ, हिलाउँछौँ। आमा उता मम्मी हुनुहुन्छ अनि म छु। ल ल साथीहरू, हामीले चाहिँ मकै स्याहारेर खनेर यस्तो बनायौँ। अब यहाँ चाहिँ पाइपबाट पानी लिएर बारी हिलो बनाउने हो साथीहरू। ल आयो पानी आयो आमा, ल कहिले भेट्छ है यो पानीले। छ्या। ल अब हामीले पनि दुई मुठा रोपेर कति बनाउने अरे आमा? दुई मुरी धान बनाउने आमा। दुई मुठा रोपेर दुई मुरी धान बनाउने हो साथीहरू यो बारीमा। ल यत्रो बारी छ, कस्तो हो बारी पनि ठ्याक्कै खिच्न पनि नमिलेको। ल ल यता उभिनु त आमा, यता हेर्नु न हजुर। ल ल साथीहरू, ल अब हाम्रो पाइपमा चाहिँ पानी आयो। यो पाइपले यति जग्गालाई कति घन्टामा भिजाउँछ। यहाँ यस्तै छ साथीहरू। अहिले यो सोचौँ हामीले अब 3 वर्ष पुग्यौँ कि फोहोर चाहिँ अलिक सानो थियो जग्गा, बिउ पनि त्यति बढी छ क्या पहिलाको भन्दा। उताखेरि अझै हाम्रो मकै नै छ साथीहरू। बन्द भयो त, फुत्के चाहिँ के क्या हो चाहिँ हामीले यो पानीलाई यहाँ सिँचाइ हुन छोडिरहेछौँ। अब एकछिनसम्म एकछिनमा पानी हल्का जम्मा भयो भने फेरि आएर फेरि यसलाई हिलो निकालेर धान रोप्ने बनाउँछौँ। त्यत्रो पानीले कति बेला भ्याइन्छ है हाम्रो। यत्रो छ एरिया। ल यहाँ छौँ, एकछिन खनेर चाहिँ पानी भिजुन्जेलसम्मलाई भनेर हामी यहाँ बसेछौँ। साथीहरू अब चाहिँ हामी खेत चाहिँ हिलाउन गयौँ। पानी कति भयो खेतमा, खेत हिलाउन सुरु गरिसक्नुभयो। यहाँ पानी सिँचाइ गर्ने यहाँ छोरा छ, यता मम्मी बिउ समात्नु भएको छ। ए रय फालिदिउँला नि त, के भयो त, फालिदिनु।
रय रोपिदिउँ कि।
ल यो मेन खेतरा चाहिँ यो रातो टी सर्ट लाउने हो, खास यसकै लागि हो हामीले यो खेत तयार गरेको पनि। पोहोर चाहिँ हिलो भयो भनेर खुट्टा हिलोमा टेक्न नमानेर रुने मान्छे यही हो। अहिले चाहिँ हिलो खेल्न मान्छे यस्तो छ है। जेसन यता हेर त, ओइ जेसन यता हेर, यहाँ हेर, यहाँ मामुलाई हेर यहाँ। अँ तिमीले के गरेको नि फेरि? यता हेर त, रुको रुको एकछिन रुको, यहाँ हेर, यहाँ यता हेर न जेसन। अँ मिस्टर
त्यो त खन्ने भनेर मैले त्यो
यस्तै गर्छ है बाबु, होइन जाने गई जान माया घुमेर आमायामा। हाम्रो यो कुन खोलाको पानी आउँछ? सर्दीको पानी भने है आमा, सर्दीको पानीले हामीले धान रोप्दैछौँ है साथीहरू। सर्दीको पानीलाई पाइपमा ल्याएर खेत हिलाएर धान रोप्दैछौँ।
त्यो त खन्ने भनेपछि मैले त यो लाएन। यो त्यो खन्ने भने
अरू त्यही त बाबाले बनाएर राम्रो त कहाँ हुन्छ खन्नु न, जानु साह्रो त्यहाँ खन्नु हेर्नु।
झाँटो उठाउनु पऱ्यो नि।
अनि आमाले बनाएको बाबाले भयो आमा,
हो नि, यताको पानी उता जानु पर्छ कि।
ए भयो, त्यो चाहिँ बन्द गर्ने हो।
को हुन्छ
आमालाई बन्द गरिदिनु भयो।
कहाँबाट धारा
होइन बनाउने ए आमा। अँ यहाँ अब हाम्रो यहाँ धान रोपाइ सुरु हुँदैछ असार 15। ल
कमिले कमिले खायो।
केही हुँदैन त, अहिले त धुने हो नि त नि। नानी मानिने नै। ल नानी म पनि जान्छु। कोदोको बिउ हेर्नु न, मजाको बनाउँछ यहाँ कोदोको बिउ। भयो सुरु भयो आमा, यहाँ त पानी धेरै भयो त।
नानी मम्मीले नुहाउने होइन के?
छेपा छेपा नानु रिसाउनुहुन्न, छेपा छेपा केही हुन्न।
लैजा अब यिनीहरूलाई बोकेर है अब।
बिचमा होइन, यहीँ भित्र भित्र।
गाजल के भयो नानी? गल्ती गर्ने अनि रिसाउनुहुन्न भन्ने भर्खर राख्ने राख्ने हो के हो? राख्नु पऱ्यो भने त के भर्खरै आलो राख्ने राख्ने
अब भगाइराख्छ नाति नाति
रोपेर सकेर होला नि।
बेसी बेसी अनि
यता त खनिँदै खने छैन त, यतातिर त यहाँनिर
खन्ने भगाइराखेको। ल मम्मी हजुरले भगाइराखेको पैसा पनि दिनुपर्छ नि हजुरले हामीलाई।
कसलाई? मम्मीलाई होइन कि मम्मीलाई।
तपाईँ त घर त्यो घर घरमुनि भयो नि त तपाईँ त।
ल भर्खर राख्नु
ल दिदी आउनु है, आउनु
आफू हात रोप्ने। ल ल रोपेर राख्नु राख्नु दिएन नानी के ल ए ल दिएन नानी उहाँ बिउको चाहिँ खोले।
आउनु है, आउनु दिदी। ल रोप जेसन जेसिका बिचरा। ओहो दुईटा हातले। अनि यो पनि गाडा नि छोरा। नानी यता फर्केर रोप न सानो।
पाँचजना मात्रै हो।
अँ भुइँमा गाडा, भुइँमा सबै रोप्ने हो कि जेसन?
अनि फुपू
अँ
होइन चार पाँचवटा
4 जना 5 6 जना 7 8 जना आमा।
ल
छोराहरूले बिगारिदिन्छ कि क्या हो। अब सबै रोप्ने हो नि।
ल समाजमा
म कहाँबाट रोप्नु?
आमा रोपेको ठाउँमा त जाने होइन त पुग्यो।
सबैजनालाई असार 15 को धेरै धेरै शुभकामना।
शुभकामना।
ल है साथीहरू, हाम्रो असार 15को धान चाहिँ रोपेर हामीले सक्यौँ। ए हामीले बिचमा चाहिँ भकारी पनि राखेको छौँ। भकारीबाटै सुरुवात भएको हाम्रो धान रोप्न। हाम्रो आमामामा कोदोको बिउ थियो, कुचेर है बर्बाद भयो। हजुर, ए कोदोको बिउ त यस्तो प्याचत पुचुत भयो। ल
हराउनु निस्कनु होइन,
आमा निस्किनु भयो कि आउनुहुन्छ? ल खेत्राहरू खेत छोड्नै मन लागेन, आउनुहुन्छ के? आमा उहाँ टोइलेट जानुभएको थियो नि त,
अझै निस्कनु हो।
निस्किनु भयो के?
तिमीलाई दुधको धारा लाखै मुरी धान होस्, लाखै मुरी धान होस्। मेरो नाति, मेरो प्यारो नाति रुखबहादुरको लाखै मुरी, मेरो शान्ति लाखै मुरी धान होस्।